महेन्द्रनगर, गड्डा चौकी, दैजी, झलारी, बेलडाँगी, बेलौरी, पुनर्वास, गुलरिया लगायतका बजारमा छाडा पशुको समस्या बढ्दो छ। छाडा पशुका कारण बजार क्षेत्र दुर्गन्धित मात्र बनेको छैन, सवारी दुर्घटनाको जोखिम समेत बढेको छ।
हुनु नि अप्ठ्यारो त गाई गोरुले गर्दाखेरि दाइ किनेको 7 दिनमा 45,000 रुपियाँ चुना लाग्यो बनाउनमा। अब यो गाई गोरु हटाइदिएको भए त धेरै राम्रो हुन्थ्यो नि। बाटोभरि नगरपालिकाले सब त्यो व्यवस्थापन गरिदिएको भएपछि अलिक गाई एक्सिडेन्ट दुर्घटना कम हुन्थ्यो। दुर्घटना अहिले यो गाई गोरु हुनाले दुर्घटना डेलीको डेली दुर्घटना भइराखेको छ। दुर्घटना डेली छ, एक दिन नछोडेर प्रत्येक दिन दुर्घटना भइराखेको छ। सम्बन्धित निकायलाई भन्न चाहन्छु कि जति चाँडो सक्दो हुन्छ यो गाई गोरु हटाइदिनु पर्यो।
छाडा पशु व्यवस्थापनका लागि माग गरे पनि भीमदत्त नगरपालिका कार्यालयबाट सुनवाई नभएको स्थानीयले बताएका छन्। कृषकहरूले दुध दिन छाडेपछि बजारमा छाड्ने गरेको चौपायाले समस्या निम्तिएको उनीहरूको भनाइ छ।
जन्म दिने आमालाई बुढेसकालमा वृद्धाश्रममा पुर्याउनु र वर्ष दिन गाईबाट दुहेर दुध खाएर अन्तिम अवस्थामा जब गाई थाक्छ त्यति बेला बजार छोड्नु एकै जसो लाग्छ मलाई। तर बजारको अवस्था हेर्दा यति छाडा पशुहरूले बजारको दुर्घटना कति गर्लान् भन्ने हामी ठोकुवा गर्नै सक्दैनौँ। अहिले हामीलाई सवारी साधनहरू चलाउन धेरै गाह्रो परिरहेको छ अनि पसलहरू अगाडि गोबरै गोबर यति मल भइराखेको छ कि जो यसको गणना गर्न सकिन्न। यसमा
छाडा पशुले अन्नबाली नष्ट गरिदिँदा कृषक पनि समस्यामा छन्। छाडा पशु कुर्न रातभर जाग्राम बस्नुपर्ने अवस्था आएको उनीहरू बताउँछन्। छाडा पशु चौपायाले ट्राफिक व्यवस्थापन समेत चुनौतीपूर्ण बनेको छ भने दुर्घटनाको जोखिम बढेको छ।
छाडा चौपायाले गर्दा म्याक्सिमम रूपमा दिउँसोभन्दा रातिको अवस्थामा धेरै दुर्घटनाहरू हुने गरेको छ। किनभने दिउँसोको बेला अलिकति उज्यालोले देखि रातिको बेला कालो अथवा अलिकति मधुरो गाई भैँसीहरू बसेको अवस्थामा देखिने भन्दा टाढाबाट तीव्र गतिमा आएका सवारी साधनहरूले ठम्ब्याउन नसक्दा दुर्घटना बेसी हुने गरेको छ। सम्बन्धित निकायलाई छिटोभन्दा छिटो समाधान गरी सम्बन्धित निकायहरूलाई स्वच्छ रूपमा यातायात आवागमन र व्यापारीहरूलाई सहयोग पालिदिनु र उहाँहरूलाई अपिल गरिराखेका छौँ।
भीमदत्त नगरपालिकाले भने छाडा पशु व्यवस्थापनका लागि सहकार्य गरेर अघि बढ्न राजमार्ग क्षेत्रका चारवटै नगरपालिका सहमत भएकाले छिट्टै समस्या समाधान हुने जनाएको छ।
यो जिल्लाभरिकै समस्याका रूपमा आइरहेको छ। यो समस्यालाई हल गर्नका निम्ति भीमदत्त नगरपालिकाको जुन हामी पहिलो कार्यपालिकाको बैठक बस्यौँ, त्यो बैठकबाट यो छाडा चौपाई व्यवस्थापनका निम्ति हामीले अवलम्बन गर्नुपर्ने लिनुपर्ने बाटोहरूका बारेमा हामी क्लियर हौँ भन्ने छलफल भयो र त्यसबाट दुईटा निष्कर्ष निकालेका छौँ हामीले। एउटा अल्पकालीन समस्या समाधानका निम्ति न्यूनीकरणका निम्ति, दोस्रो दीर्घकालीन उपाय हामीले अगाडि बढाउनुपर्छ। त्यो निष्कर्ष निकालेर पहिलो बैठकमा छाडा चौपाई नियन्त्रणका निम्ति हामीले गर्नुपर्ने कामका सन्दर्भमा अगाडि बढ्ने भन्ने किसिमको म्यान्डेट दिइएको छ।
छाडा पशुको समस्या समाधानका लागि सहमति भए बमोजिम तत्काल काम अघि बढाउन स्थानीयले माग गरेका छन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।